यो May 1st the future of work and workforce भनेर हामी दुईजना प्रोमिनेन्ट स्पिकरहरूसँग छलफल गर्दैछौँ। स्पिकरहरूलाई स्वागत गर्नुभन्दा पहिले स्टोरी साइकलले चाहिँ यो हामी स्टोरी टेलिङमा काम गर्छौँ, मल्टिपल प्लेटफर्महरूमा, मल्टिमिडियामा, डिफ्रेन्ट अप्रोचमा काम गर्छौँ। र यो लकडाउन हुने बित्तिकै हामीले भाइ बहिनीहरूको लागि चाहिँ अनलाइन कोर्सेसहरू कसरी गर्न सकिन्छ भनेर अलिकति टेक्निकल्ली अनलाइन कन्टेन्टमा केही समय काम गऱ्यौँ र पछिल्लोचोटि हामीले यो भर्चुअल हेरिटेज टुर भनेर गरिरहेछौँ र सँगसँगै यो मन्थली एउटा टक सिरिज गर्ने कि भन्ने सोचेर, हुन त यहाँ धेरैवटा टक सिरिजहरू भइरहेको छ, त्यसमध्ये पनि यो पनि एउटा टक सिरिज नै हो, यो हामी गरिरहेका छौँ। र आजको सिरिज चाहिँ करिब स्पिकरहरूको लागि मैले 20 मिनट जति छुट्याएको छु। 10 मिनट जति हामी क्वेसन्सहरू लिनेछौँ र अब 5 मिनट हामीले कुरिहाल्यौँ र बाँकी 5 मिनट एक्स्ट्रा टाइम गरेर एलोकेट गरेको छु। र ग्राउन्ड रुल खास केही छैन, धेरैजनाले पहिले नै क्वेसन्सहरू पठाइसक्नु भएको छ र मैले यो डिजाइन नै त्यही क्वेसनहरूको आधारमा गरेको छु। त्यो भएको हुनाले तर बाँकी केही क्वेरिजहरू छ भने तपाईँहरूले च्याट बक्समा राख्नुभयो हुन्छ, हामी त्यसलाई फेसिलिटेट गर्छौँ र बाँकी भएको 10 मिनटको टाइममा तपाईँहरू आफै डाइरेक्ट क्वेसन पनि सोध्न सक्नुहुन्छ। यो कन्टेन्ट हामी फेसबुकमा पनि लाइभ गरिरहेछौँ र रेकर्ड पनि गर्छौँ। कसैलाई त्यसमा अप्ठ्यारो छ भने हामीलाई भन्नुभयो हुन्छ। अहिले नै त हामी केही भन्न गर्न सक्दैनौँ, तर अब त्यसको केही डिस्क्लेमर केही छ भने हामी we try to do it. यति नै हो। र हामी सिरिज अफ इभेन्टहरू गरिरहेछौँ, त्यसमा पार्टिसिपेट हुन्छु भनेर भन्नेहरूलाई हामी नेक्स्ट सिरिजको एक्टिभिटिजको पनि म पठाउनेछु। म स्पिकरहरूलाई स्वागत गर्न चाहन्छु। श्वेता रेग्मीजी हुनुहुन्छ टेक एन्ड do कन्सल्टेन्सीबाट र उहाँ क्यानाडा बेस हुनुहुन्छ र उता बिहानै छ होइन। श्वेताजीलाई स्वागत छ। यस्तै गरिकन अशेष कुमार हुनुहुन्छ, उहाँ पनि एचआर कन्सल्टेन्ट हुनुहुन्छ र उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ सायद, होइन त? अशेषजीलाई हजुर,
काठमाडौँमै छु सर। नमस्कार सबैजनालाई,
स्वागत गर्न चाहन्छु। र म आजको सिरिजमा चाहिँ यो क्वेसन्सहरूको आधारमा हामीले तिनवटा फर्मेट, तिन लेभलमा कुरा गर्ने भन्ने सोचेछौँ। एउटा चाहिँ वर्क, अर्को वर्कफोर्स र अहिले डेफिनेटली अहिले लकडाउन भइसकेपछि चाहिँ वर्क प्लेस होइन। र मैले क्वेसन्सहरूलाई पनि त्यही भित्रमा राख्ने कोसिस गरेको छु। बाँकी कुरा हामी अगाडि छलफलमा गर्न सकि नै हाल्छौँ। म अल्फाबेटिकल्ली सुरु गर्छु अशेषजीबाट। सो यो वर्क चाहिँ के हो खास होइन? हामी रेगुलर गएर काम गर्ने, मजदुरी गर्ने, अफिस जाने होइन, 9 to 5 office जाने, अब यहाँ ब्लू कलर, व्हाइट र ब्लू गेटअपमा जाने, अब के हो यो खास वर्क चाहिँ कसरी डिफाइन गर्ने होला अशेषजी?
सौरभ, सबैजनालाई नमस्कार। र यो एकदम पहिले कुरा यो कामकै बारेमा जान्न जरुरी छ। अब कामलाई हामीले अङ्ग्रेजीको शब्दमा प्रयोग गर्दाखेरि वर्क भनेर भन्छौँ। सामान्यमा हेर्दाखेरि काम भनेको एउटा यस्तो कुरा जसको गरेपछि हामीले त्यसको बापतमा केही रिटर्नमा केही कुरा पाउँछौँ। र अहिले हामीलाई सबभन्दा सबैजनालाई अहिलेको भनौँ न सजिलो पनि भएको, जरुरी पनि भएको कुरा पैसै भएको भएर कुनै पनि काम गर्दाखेरि त्यसको बापतमा हामीले पैसा पाछौँ भने त्यसलाई चाहिँ एउटा भनौँ न फर्मली कामको रूपमा अथवा वर्कको रूपमा डिफाइन गर्न सकिन्छ। यसो हेर्दाखेरि खालि पैसाको लागि मात्रै काम महत्त्वपूर्ण भन्ने देखिन्छ, तर कामले चाहिँ अर्को एउटा कुरा के गर्दो रहेछ भने कुनै पनि एउटा व्यक्तिलाई चाहिँ एउटा आइडेन्टिटी पनि दिन्छ कामले। तपाईँ के गर्दै हुनुहुन्छ, केमा इन्भल्भ हुनुहुन्छ भन्दाखेरि त्यो पैसाभन्दा पनि उसको आइडेन्टिटी एकदम जोडिएको छ त्यो कामसँग, र त्यसले गर्दाखेरि हामी कामलाई एकदम महत्त्वपूर्ण ठान्छौँ। हामीले खानु पर्यो, सुत्नु पर्यो, रेस्ट गर्नु पर्यो, सामान्य अरू जीवन बाहेक चाहिँ काम जरुरी चाहिँ एउटा आइडेन्टिटीको लागि पनि जरुरी देखिन्छ। को कहाँ कसरी काम गरिरहेछ, चाहे त्यो सरकारी जागिर होस् या कुनै प्राइभेट सेक्टरमा होस् या आफ्नो एउटा कुनै व्यवसाय होस्, काम के गर्दै हुनुहुन्छ भन्ने प्रश्न चाहिँ यो सामाजिक रूपमा एकदम महत्त्वपूर्ण छ। सामान्य रूपमा हेर्दाखेरि पैसाको लागि अथवा कुनै भनौँ न पहिले पहिले जमानामा त बाटर सिस्टम नै हुन्थ्यो होला, मैले तपाईँको खेत खनिदिन्छु त्यसको बाबतमा तपाईँले केही मलाई चामल धान दिनुहुन्छ भन्ने बुझिन्थ्यो होला भने अहिले चाहिँ पैसा, किनभने त्यो सजिलो एउटा ट्रान्ज्याक्सन युनिट भयो। तर पैसा सँगसँगै एउटा आइडेन्टिटी र आफ्नै एउटा आफूसँग एउटा आफ्नो पहिचान बनाउनलाई पनि काम जरुरी भएर अहिले हामीले बुझ्न पर्ने कुरा के हो भने काम यसलाई एउटा पैसा पनि र हाम्रो आफ्नो एउटा अस्तित्वको लागि एउटा पहिचानको लागि पनि एउटा सामान्य रूपमा हेर्न सकिन्छ कामलाई। सौरभको अडियो गयो।
सरी श्वेता चाहिँ, यो उतातिर चाहिँ उता यता जता भए पनि यो उता भनेको चाहिँ क्यानाडा भनेर बुझ्नु होला, यता भनेको चाहिँ नेपाल भनेर बुझ्नु होला अहिलेलाई। तर यो ओभरअल काम यो हो भनेर डेफिनेसन गर्ने, प्र्याक्टिस गर्ने चिज त अलि नयाँ हुन थाल्यो होइन, कस्तो छ?
काम भने पहिला अब अफिसमा गएर, अहिले कोभिडको सन्दर्भमा भन्ने हो भने चाहिँ काम भनेको चाहिँ होइन, अब घरमै बसेर गर्ने काम पनि काम हो जस्तो लाग्यो होइन। The things have change so far. अहिले पहिला मान्छे अफिसमै गएर काम गर्ने भन्ने हुन्थ्यो, 9 to 5 भन्ने हुन्थ्यो। अहिले काम भनेको कस्तो भएको छ भने जहाँ बसेर गरे पनि हुन्छ। अब त्यहाँ नेपालमा काम गर्ने मान्छेहरू हुन्छ नि, बाहिर विदेशमा बसेर पनि रिमोट वर्क पनि गर्नुपर्ने हुन्छ होइन। काम भनेको चाहिँ सबै समेटेर whatever you're passionate about it, त्यो चाहिँ काम हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यो अबको यो कोभिड-19 पछि चाहिँ यो कामको डेफिनेसन्सलाई चाहिँ अझ बढी डेमोक्रेटिक, अझ बढी इक्विटेबल किसिमले डिफाइन गर्न सकिन्छ, यो ओनर बेस खालको वा के हुन्छ होला अबको यो कोभिड पछिको कामहरू चाहिँ?
Ashish, do you want to take that on?
Okay, म यसलाई यसो यसलाई सजिलैसँग के कुरा यसलाई कसरी व्यवस्थित गरिदिन्छु भने बिस्तारै हाम्रो अहिलेको यो भनौँ न यो 2000 वर्षदेखि नै पोस्ट मिलेनियम भनौँ न 2000 पछि नै कामको अलिकति व्याख्या र कामको तरिका हाम्रो डेफिनेटली अलिकति बढी टेक सेन्ट्रिक काम बढी हुन थाल्यो। र अहिले आएर हामीले यसो विचार गर्ने हो भने चाहिँ कामको व्याख्या अब कसरी हुन जान्छ भने काम पहिले हाम्रो एउटा हामीले एचआरमा एउटा टर्म युज गर्छौँ, त्यो टर्म चाहिँ के हो भने हामीले चाहिँ जहिले पनि कम्प्लायन्स सेन्ट्रिक काम हुन्थ्यो कि डिसिप्लिन चाहिन्थ्यो कामको लागि, र त्यो कामको लागि कुनै भनौँ न अफिसमै जानुपर्ने, एउटा व्यवस्थित समयमा गएर बस्नुपर्ने र जुन हायरार्किकल एउटा सिस्टममा चाहिँ हाकिमले दिएको, हाकिमले अराएको त्यो रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर गर्नुपर्ने काम चाहिँ एउटा हामीले पहिलेदेखि नै थाहा पाएको कामहरू हो। त्यस्तै अनुसारले हामीले पढ्दै पनि गयौँ, किनभने त्यो पढाइसँगै काम पनि आयो। तर अहिले आएर चाहिँ हामीले के बुझ्न जरुरी छ भने अघि श्वेताले भने जस्तै एक त कामको लागि त्यो ठाउँ जरुरी भएन, ठाउँ चाहिँ टेक्नोलोजीले हामीलाई जहाँबाट पनि गर्न मिल्ने त्यसको एउटा सल्युसन एउटा दियो। र अर्को कुरा कामको समयले पनि समयको पनि व्याख्या भएन, किनभने जुन हामीले अहिले पनि हेर्दै आएको त्यो 9 to 5 को एउटा जुन कन्सेप्ट छ यो 2000 पछि चाहिँ बिस्तारै टेक्नोलोजी आएपछि अब यो जहिले पनि फ्लेक्सिबल वर्किङ र नयाँ जुन यो सिलिकन भ्यालीमा जब क्यालिफोर्नियामा चाहिँ एकदम ठुला ठुला टेक्नोलोजी कम्पनीजहरू आए, जस्तो गुगल होला अथवा अरू कम्पनीहरू फेसबुकहरू आए, उहाँहरूले चाहिँ पहिले कुरा के गरिदिनु भयो भने त्यसलाई समय सीमाबाट चाहिँ हटाइदिनु भयो, किनभने नयाँ अझ चाहिँ एकदम राम्रो राम्रो मान्छे आओस् र उनीहरूलाई चाहिँ समयको कुनै कुनै सीमा नहोस् भनेर त्यो समयको सीमा हट्यो। त्यही भएर अहिले अब हामीले नेपाली कन्टेक्समा अथवा जस्तो यहाँ हामीले हेर्दाखेरि चाहिँ अब यो दुइटै कुरा जति पनि हाम्रो अलिअलि बाँकी थियो त्यो पुरै त जाँदैन, तर केही त्यसमा प्रभावकारी रूपमा त्यसमा चाहिँ त्यो सोच चाहिँ एउटा परिवर्तन हुनेवाला छ। किनभने काम भनेपछि एक त अफिसमै गर्न परेन पहिलो कुरा, र दोस्रो कुरा काम भनेको 9 to 5 भन्ने हुँदैन। तपाईँले कामसँग आफ्नो मतलब छ, जति बजे गरे पनि जसरी गरे पनि काम आफूले कसरी दिने काम र गर्ने कामको परिभाषा चाहिँ कम्प्लिटली चेन्ज हुनेवाला त छैन, तर तैपनि त्यसमा कन्सिडरेबल मेबी 60% जतिको सोचमा परिवर्तन चाहिँ पक्कै पनि आउनेवाला छ।
ओके, म श्वेताजीलाई एउटा सोध्न चाहन्छु, कामको कुरा त हामीले बुझ्यौँ, तर अब काम चाहिँ कसरी पाउने? अब यो अहिले काम पाउनै गाह्रो छ नि होइन?
अब यस्तो छ होइन, काम पाउन गाह्रो जहिले पनि थियो होइन, तर क्राउडमा तपाईँ कसरी स्ट्यान्ड आउट हुनुपर्छ त्यसमा फरक पर्छ होइन। काम पाउन भनेको कहिले पनि सजिलो छैन है। अब नेपालको भनाइअनुसार तपाईँले सोर्स फोर्समा काम पाउनुहुन्छ होइन, that's called networking. Pure टर्ममा बुझ्नु पर्दाखेरि त्यसलाई तपाईँले नेटवर्किङ भनेर बुझ्नुहुन्छ अथवा रिफरल भनेर बुझ्नुपर्छ होइन। इन्टरनेसनल टर्ममा पनि त्यही नै हो, सोर्स फोर्स भनेको नै आखिर नेटवर्किङ हो। तपाईँले अब हायर गर्दाखेरि म जस्तो म कम्पनी, मेरो आफ्नै कम्पनी छ, म हायर गर्दाखेरि सबभन्दा पहिला म चिनेको मान्छेलाई सोध्छु तिमीहरूको कोही छ यस्तो यस्तो क्राइटेरिया मिट गर्ने भनेर होइन। काम पाउन गाह्रो छैन, तर तपाईँले चाहिँ नेटवर्किङ यसरी गर्नु पर्यो, टार्गेट कम्पनी गर्नु पर्यो, कम्पनीहरू टार्गेट गर्नु पर्यो, त्यसमा तपाईँले डिसिजन मेकरहरूसँग अलिकता रिलेसनसिप काम नभइकन कि काम आउनु नै भएन कि त्यो जब पोस्टिङमा चाहिँ कस्तो हुन्छ भने तपाईँले जानुहुन्छ हजार लाखौँ मान्छेहरूले अब त्यहाँ अप्लाई गरेर हुन्छन् होइन। अब नेपालमा कस्तो छ थाहा भएन, अब अहिले त्यो टेक्नोलोजीहरू आएको छ कि छैन थाहा छैन होइन। अब विदेशतिर स्पेसली क्यानाडातिर कस्तो गाह्रो हुन्छ भने तपाईँ क्वालिफाइड भए पनि तपाईँले त्यो मसिनमा त्यो रेज्युमे पास गराउनै सक्नुहुन्न, किनभने तपाईँलाई त्यो लेख्न आउँदैन, मसिनलाई प्लिज गर्नु पर्यो, त्यसपछि मसिनले प्लिज गरिसकेपछि किवर्डहरूबाट त्यो स्क्यान भइसकेपछि it's like Google के। अनि त्यो गरेपछि तपाईँको हायरिङ म्यानेजरले यस्तो हेर्दाखेरि अब 10 सेकेन्ड जति लिएला, त्यसपछि म त्यति लाखौँ मध्ये म 5 जना 10 जनालाई मैले इन्टरभ्यू गर्छु भन्ने हुन्छ होइन। त्यसमा तपाईँले कसरी त्यो बिट गर्ने, कसरी हायरिङ म्यानेजरसँग एकैचोटि रिलेसनसिप बनाएर कमसेकम पोस्टिङ आउनुभन्दा पहिला नै त्यो हायरिङ म्यानेजरको दिमागमा तपाईँ कसरी बस्ने होइन, त्यसमा तपाईँले स्ट्यान्ड आउट हुनु पर्यो कि काम पाउन गाह्रो छैन, कोभिड होस् अथवा जेसुकै होस्, तर how you approach people, how do you put the job search strategy भन्ने हुन्छ नि, that matters in my opinion. What do you think, Ashish?
होइन, एकदम। अब यहाँ पनि तपाईँले त्यहाँ भनिहाल्नुभयो, त्यहाँ अलिकति काम खोज्ने र काम को आफूसँग भएको भेकेन्सीहरूलाई पनि पब्लिक गर्ने एउटा सिस्टम चाहिँ एउटा लेभलमा पुगिसकेको छ। हाम्रो नेपालको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने अहिले यो एउटा प्राविधिक रूपमा पनि भेकेन्सी चाहिँ अफिसियली अनाउन्स गर्नुपर्ने छ, सूचना, सार्वजनिक सूचनाका रूपमा चाहिँ हामीले यो पोजिसनहरू चाहिँ निकालेका छौँ भनेर त्यो एउटा ट्रेन्ड भइसकेको छ। प्राइभेट सेक्टरमा पनि छ, अब भनौँ सरकारीमा त झन् त्यो मुख्यतः एउटा म्यान्डेटरी रिक्वायरमेन्ट जस्तो भइहालेको छ। तर तपाईँले भनेको कुरा एकदम जरुरी के छ भने अहिले पनि रेफरेन्स बेस्ड अप्रोच नै छ। हामीले एचआरले पनि पर्सनली नै हामी मान्छे चाहिँ एउटा भेटिङ गरेर लिने, पर्सनल जाने बढी छ। तर त्यसो भन्दा भन्दै फेरि हामी कहाँ अहिले यति धेरै जब साइट्सहरू पनि आइसकेका छन् जसले चाहिँ यो कामहरू गरिरहेछन्। तर मेरो विचारमा अहिले यसो हेर्दै जाँदाखेरि आउँदो दिनहरूमा चाहिँ यो फेरि रेफरेन्स बेस नै जाने म देख्छु। यो टेक्नोलोजी भयो भने पनि, किनभने समग्रमा हामीले के बुझ्नुपर्छ भने अब काम अझै बढी, कामको डिमान्ड अहिले इमिडिएटली मेबी अर्को 2 वर्ष जति चाहिँ घट्नेवाला छ, डिमान्ड त्यति बढ्नेवाला पक्कै पनि छैन नेपालको कन्टेक्समा चाहिँ। त्यो मेरो बुझाइ छ अहिलेलाई चाहिँ।
यो अहिले कोभिड पछि नि, कोभिड पछि त धेरै सानो स्मल एसएमइजहरू, सानो सानो स्टार्टअपहरू, भेन्चर्सहरूलाई एकदमै धेरै च्यालेन्जहरू भइरहेको छ। उनीहरूले फटाफट कर्मचारीहरू ले अफ गरिराखेको छ होइन, हटाइराखेको छ। त्यो सिचुएसन सायद अलिअलि बिस्तारै नेपालमा पनि त्यो फिल हुन थालेको छ हामीलाई होइन। त्यो बेलामा चाहिँ अब जो काम गरिराखेको छ, जब सिकरहरू छ, उसको चाहिँ उसले चाहिँ कस्तो खालको स्किल चाहिँ अब आफूलाई अपडेट गर्नुपर्छ होला यो बेलामा?
श्वेता।
Okay. So मलाई चाहिँ आफ्नो पर्सनल ओपिनियनमा चाहिँ के लाग्छ भने काम भनेको यस्तो गर्नुपर्छ कि जुन चाहिँ होइन तपाईँलाई 24 आवर्ससम्म गर्दाखेरि पनि फिल नहोस् कि मैले काम गरेको छु भनेर कि। The moment people are looking after that certificates or different kind of skill set that they're not passionate about, just कस्तो भने अब यो पढेर म काम पाउँछु, यो सर्टिफिकेट लिएर यो स्किल अपडेट गरेर म काम पाउँछु भन्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ होइन। एज लङ एज भित्रबाट आउनु पर्यो मनमा कि मलाई यो गर्नु नै छ, मेरो यो करियर पाथ चाहिँ यही हो अनि म जसरी भए पनि गर्छु भन्यो भने it's basically based on skill update गर्नु पर्यो। अर्को अब जस्तो करियर पाथ अब ह्युमन रिसोर्सेस छ भने someone wants to go to like different sector which is marketing, right? And you're really passionate about it. त्यो भयो भने चाहिँ तपाईँले होइन like of course you're gonna go hang out with the same kind of people, build the network and put the digital footprint होइन। अनि मार्केटिङमा के हुन्छ, डिजिटल त्यो फुटप्रिन्टहरू राख्नु पर्यो।
तपाईँ त्यसमा अलिक स्याभी हुनु पऱ्यो, टेक स्याभी हुनु पऱ्यो होइन। If you got it within yourself and if you know that you can handle it, why not होइन? बट मैले अब मेरो क्लाइन्टहरू लिँदा पनि धेरै जस्तो म इमिग्रेन्ट क्लाइन्टहरूसँग काम गर्छु होइन। उनीहरूको मेन्टालिटी कस्तो हुन्छ भने, मैले अब अकाउन्टिङमा म म्यानेजर भइसकेँ, यहाँ हाकिम साकिम भएर बसेको, मैले यता काम पाइनँ, म अब मार्केटिङमा जान्छु नि भन्दाखेरि when you look at the career path, it does not match के। एन्ड they're thinking यो मार्केटिङ सेक्टरमा म डिजिटल मार्केटिङमा यस्तो गइसकेपछि मैले काम पाउने ग्यारेन्टी छ भनेर त्यो हावाको भरमा सर्टिफिकेट गर्छन्, पैसा सैसा तिर्छन् ओर्छन्। पछि exactly same thing as an employer I am hiring right now होइन। डिजिटल मार्केटिङदेखि लिएर मैले सबै त्यो वेब डेभलपरदेखि लिएर सबै हायर गर्नु लाग्छ होइन। तर I am not looking for someone who is actually just got the certificate के अहिले। I am looking for someone who can actually go and do the job and get out kind of thing होइन। As an employer as well, I don't think employerले चाहिँ सर्टिफिकेसन भयो र स्किल्स भयो भने मात्रै म हायर गर्छु भन्दैन कि it's all about experience अनि footprint based on what they see in career path के। That's what I think. What do you think?
यसमा एउटा क्वेसन सोधिहाल्छु अनि यसलाई अलिकति फ्लिप गरेर, यो चाहिँ जब सिकरको लागि आइडिया भयो, तर अब जब पाउनु पर्ने भेन्चर्सहरूलाई पनि त क्राइसिस छ नि अहिले होइन? उसले पनि त एकदम फुल पेड स्टाफहरू, टेक्निकल टिमहरू त हायर गरेर राखिराख्न नसक्न सक्छ। सो यस्तो बेलामा चाहिँ अर्गनाइजेसनहरूको लागि चाहिँ के केही सानो टिप्स हुनसक्छ जसले चाहिँ अलिकति थोरै स्किल सेट पनि उसले रिटेन गरिराखोस् र आफ्नो काम पनि भइराखोस्, त्यस्तो केही आइडिया हुनसक्छ?
Do you want to take that on, Ashish?
पक्कै पनि sir.
Because I can add it later after.
Yes, of course. म यसमा अलिकति म मेरो आफ्नै पर्सनल एक्सपिरियन्स बेसमा पनि म एड गरिहाल्छु, किनभने म एज अ कन्सल्टेन्ट म अहिले विभिन्न कम्पनीहरूसँग हामी अहिले भनौँ न यो कोभिडभन्दा पहिले पनि केही हायरिङको स्ट्राटेजीहरू बनाइरहेको थियौँ, हायरिङका प्रोसेसमा गइरहेको थियौँ भने अहिले पनि म उहाँहरूसँग टचमा छु कि यसलाई अब अलिकति कसरी चेन्ज गर्ने भनेर। मुख्यतः एउटा कुरा के बुझ्न पर्यो भने अहिले कोभिड पछि जब एउटा किसिमको रिबाउन्ड हामीले हरेक इन्डस्ट्रीमा खोजिरहेछौँ अथवा हेरिरहेछौँ, जस्तो नेपालमै भन्दाखेरि म्यानुफ्याक्चरिङ, त्यसपछि सर्भिस, त्यसपछि टुरिज्म, यो तिनवटा मेन भनौँ न इम्प्लोइमेन्ट दिइरहेका इन्डस्ट्रिजहरू, यो टप थ्री हेर्दाखेरि यो तिनवटा इन्डस्ट्री छन्। नम्बर वानमा म्यानुफ्याक्चरिङ, नम्बर दुईमा सर्भिस र नम्बर तिनमा चाहिँ टुरिज्म रिलेटेड इन्डस्ट्रिजहरू छन्। अब यसको रिबाउन्ड पनि हामीले त्यही अनुसारले क्यालकुलेट गर्दा गर्दै सिम्प्लिफाइड हिसाबले भन्दाखेरि चाहिँ के छ भने अब कम्पनीहरूले चाहिँ डाउन साइज भन्दा पनि स्मार्ट साइज गर्न खोज्छन् उहाँहरूले। र त्यो स्मार्ट साइज भनेको चाहिँ के हो भने अब म कसलाई हायर गर्ने, म यस्तो यस्तो मान्छेलाई हायर गर्न सक्छु जसले चाहिँ अक्रस the position काम गर्न सकोस्, प्रब्लली एकजनाले दुईवटा या तिनवटा पोजिसनलाई कभर गर्न सकोस्। जस्तो पहिले जस्तो IT भनेर IT मात्रै लिइँदैन, IT र केही त्यसमा चाहिँ कम्युनिकेसनसँग लिङ्क गर्न सकिन्छ कि, अथवा जस्तो अपरेसन्समै पनि हामी कुरा गर्दाखेरि इन्जिनियरिङ प्लस म्यानेजमेन्ट ब्याकग्राउन्ड भएको मान्छे लिन सकिन्छ कि भन्ने किसिमले गर्न सकिन्छ। र यसमा एउटा सानो एउटा इन्ट्रेस्टिङ म डेटा मैले हिजो हेर्दै थिएँ, यो चाहिँ एउटा लिङ्कडिनमा चाहिँ एउटा सर्वे भएर छ, त्यसमा चाहिँ वर्क फोर्स कन्फिडेन्स इन्डेक्स भनेर उहाँहरूले पत्ता लगाउन खोज्नु भएको छ। त्यसमा सबभन्दा यो पोस्ट कोभिड हाम्रो जागिर चाहिँ रिटेन गर्न सजिलो छ भन्ने कन्फिडेन्ट पोजिसनहरू चाहिँ नम्बर तिनवटा पोजिसनहरू चाहिँ इन्जिनियरिङ नम्बर 1, सेल्स नम्बर 2 र फाइनेन्स एन्ड एकाउन्टिङ नम्बर 3 रहेछ। यो चाहिँ माथिको, र तल्लो तिनवटा चाहिँ आर्ट एन्ड डिजाइन, मार्केटिङ र मिडिया एन्ड कम्युनिकेसन चाहिँ सबभन्दा तल्लोमा छ। भन्दाखेरि हामीले पनि यसबाट पनि एउटा इन्डिकेसन पाउन सक्छौँ कि अझै पनि एउटा भनौँ न कम्पनीहरूले जब हामी एउटा चाहिँ रिबाउन्डमा जाँदाखेरि चाहिँ इन्जिनियरिङ, फाइनेन्स, एचआर यी सबैलाई चाहिँ सेल्स यिनीहरूलाई नै टप प्रायोरिटी राख्छन्, किनभने सेल्स त चाहियो हेर्नुहोस्, किनभने कुनै पनि फेरि रिबाउन्डमा जानलाई तपाईँले सेल्सलाई नै गर्नु पर्यो, आफू त्यसको लागि सपोर्ट गर्नलाई इन्जिनियरिङ नै चाहियो। त्यस्तै गर्दाखेरि अहिले हेर्दाखेरि चाहिँ smart sizing is important, down sizing definitely हुन्छ, जब लेअफहरू हुन्छ, तर industries will look into smart sizing. Sweta, you might add into this.
एब्सोल्युटली। सो अहिले हामीले के गरेका छौँ भने बेसिकली अब क्यानाडामा पनि कोभिडले गर्दाखेरि so many people are getting laid off होइन, कामबाट अब घरबाट काम गर्दा गर्दै मान्छेको फोन आउँछ भोलिदेखि अब काममा नआइज भनेर होइन। तर in human rights perspective we're well protected कि अब ले अफको प्याकेजहरू हुनु पऱ्यो, सेभरेन्स प्याकेजहरू हुनु पऱ्यो एचआरबाट होइन, त्यो सबै प्रोटेक्ट गरिहाल्छ। त्यसबाट भएन भने गभर्मेन्टबाट पनि इम्प्लोइमेन्ट इन्सुरेन्स भन्ने पाउँछ, well protected for a time being होइन। तर अब त्यसपछि कस्तो हुन्छ भने as an employer, from employer's perspective हामीले अहिले के पाइलट स्टार्ट गरेका छौँ भने सौरभले भने जस्तो what you can do होइन to give back to the community होइन। हामीले के सोच्यौँ भने स्टुडेन्टहरू जुन कोअप प्रोग्राम भन्ने हुन्छ यहाँ, जुन चाहिँ ट्रेनिङ पनि इन्क्लुडेड एप्रेन्टिससिप प्रोग्राम भन्ने हुन्छ, अनि त्यसमा उनीहरू पार्टिसिपेट भएको थिए। अब हुँदा हुँदा अब कम्पनीहरूले उनीहरूलाई भइसकेको अप्रुभ भइसकेकोहरू पनि उनीहरूले क्यान्सल गर्यो होइन स्टुडेन्टहरूलाई। अनि क्यान्सल गरेपछि स्टुडेन्टहरूको त त्यो प्रोग्रामै भयो। अनि कलेजले पहिला चाहिँ पेड मात्र गराउँथ्यो इन्टर्नसिप कि, अहिले चाहिँ because of that no one's hiring, अनि त्यसपछि रिमोट वर्क अलिकता दिने भएको भएर चाहिँ सर्टन कलेजहरूले चाहिँ अनपेड इन्टर्नसिप पनि अप्रुभ गरे भन्ने हामीले थाहा पायौँ कि। अनि त्यो अनुसारमा मैले कामहरू अनि गर्दा पनि मेरो इमिग्रेन्ट क्लाइन्टहरूसँग काम गर्दा पनि उनीहरूको प्रब्लम के थियो भने उनीहरू एकदम क्वालिफाइड तर अब क्यानेडियन एक्सपिरियन्स छैन रेज्युमीमा होइन। अनि त्यो नभएको हुनाले चाहिँ रेफरेन्स पनि क्यानाडामा छैन अनि के पनि छैन होइन, उनी ब्याकबोनै क्यानाडामा छैन भनेपछि how we can help as an employer भनेर हामीले दुई तिनवटा पार्टनरसिप गऱ्यौँ विदिन the community होइन। अनि त्यसमा अब त्यो गर्दाखेरि कसरी गर्ने भने हामी चाहिँ पे नगर्ने तर इन रिटर्न अब जस्तो मेरो कम्पनीबाट मैले कसैलाई हायर गरेको छु भने होइन, एक्सपिरियन्स पिपल हायर गर्यो, you do the volunteer, I'll teach you the Canadian environment होइन, सबै एचआरहरूबाट कसरी ह्यान्डल गर्ने, अब सब्जेक्ट म्याटरहरू एक्सपर्टहरू हायर गर्ने, त्यसपछि इन रिटर्न हाम्रो कम्पनीले चाहिँ तिमीहरूलाई कोच गर्छ कसरी जब सर्च गर्ने। It's like a barter services कि विन विन सिचुएसन। अनि on top of it what we gonna do कि हामी रेफरेन्समा पनि हामी इम्प्लोयर भएर बस्छौँ। अनि त्यो भएपछि तिमीहरूलाई होइन, अनि त्यहाँबाट अब रेफरेन्स पनि मिस भएन, केनेडियन एक्सपिरियन्स पनि भयो किनभने वेयर केनेडियन कम्पनी। अनि त्यसपछि तिमीहरूले जब सर्च कसरी गर्ने भनेर आफूलाई पर्सनल ब्रान्डिङ कसरी बिल्ड गर्ने, रेज्युमी कसरी बनाउनेहरू पनि हामी सबै कोचिङ दिन्छौँ भनेपछि it's a win win situation, killing two birds with one stone भयो कि। अब अनइम्प्लोइडलाई पनि काम भयो, स्टुडेन्टलाई पनि मेन्टर भयो त्यो एक्सपिरियन्स मान्छेबाट। हामी हायर गर्दाखेरि चाहिँ पर्टिकुलर अब जस्तो डिजिटल मार्केटिङ एक्सपिरियन्स भएको मान्छेलाई सिनियरलाई हायर गर्यो जो चाहिँ बाहिरबाट आएको छन्, उनीहरूको एक्सपिरियन्स अलरेडी छ, they're like a mentor, will partner them with the co-op student. उनीहरू चाहिँ अब त्यही डिजिटल मार्केटिङमै अब स्टुडेन्ट भएर आएको होइन, उनीहरूलाई कोअप प्रोग्राम चाहिन्छ, कलेजले थ्रुली अप्रुभ गराएको छ त्यो प्रोग्राम पनि होइन, हामी कहाँ आउँछन् अनि हामी त्यो पार्टनरसिप गराएर then they're back to like, job hunting process. Then it's a win-win situation for, you know, everyone, I believe. So that's the project that we're running on right now, and it's going fantastic.
Okay, that's great. अब यो अब अलिकति वर्क प्लेसको पनि कुरा गरौँ। अब यो अहिले वर्क फ्रम होम जुन कल्चर डेभलप भइरहेछ त्यसले चाहिँ त्यसमा धेरै क्वेसन्सहरू छ यहाँ आएको होइन। विशेष गरी चाहिँ यो के टेक्नोलोजीले चाहिँ यो फिजिकल प्रेजेन्स अफ वर्क प्लेसलाई चाहिँ 100% प्लेसमेन्ट नै गर्छ कि भन्ने खालको थ्रेट आउँछ कि लङ रनमा यसै गरिकन भन्ने केही क्वेसन्सहरू छ होइन। यो वर्क प्लेसको कुरामा चाहिँ के छ, अब कस्तो हुन्छ होला? यो चाहिँ छोटो छोटोमा गर्नु पर्यो अनि त्यसपछि म केही क्वेसन्सहरू लिन्छु। हजुर।
हुन्छ, म सिम्पल त्यो पनि एकदम महत्त्वपूर्ण अहिले पाटो हो। तर एउटा कुरा चाहिँ हामी के बुझौँ भने यो डिस्टेन्स भनौँ न इम्प्लोइमेन्ट अथवा टाढा बसेर अफ साइट बसेर कम्प्युटरमा गर्ने भनेको एउटा लिमिटेड कामहरूमा अथवा लिमिटेड किसिमको भनौँ न एक्टिभिटीहरूमा मात्रै हुन्छ। मैले अघि पनि भने वर्क भनेको आइडेन्टिटीसँग रिलेटेड कुरा हो। आइडेन्टिटी भनेको फेरि कस्तो छ भने एकअर्काले हामीले अस्योर गरेर पाउने आइडेन्टिटी हो। त्यही भएर एचआरको पर्सपेक्टिभबाट इम्पोर्टेन्ट के पनि छ भने हामी कति कुराहरू टिमवर्क भनेपछि एकअर्कासँग सिनर्जाइज गरेर फिजिकली भेटघाट गरेर मान्छेहरूले अझ चाहिँ त्यसलाई अझ यसलाई इनपुट दिन सक्ने हो। सबै कुरा घरैबाट बसेर काम हुन प्र्याक्टिकल छैन। त्यही भएर हामीले जति जे वर्क फ्रम होम भन्यो भने पनि पोस्ट कोभिड सिचुएसनमा चाहिँ एउटा कुरा के पनि हामीले बुझ्नुपर्छ भने इम्प्लोइजहरू एउटा लायबिलिटी हुन्छन्, किनभने हेल्थ सर्भिसेसहरू कोभिड पछिको जस्तो यो फिजिकल डिस्टेन्सिङको कुराहरू, सोसल डिस्टेन्सिङको नर्म्सहरू यो मेन्टेन गर्नलाई पनि कम्पनीलाई गाह्रो हुन्छ। अहिले सबै एचआर म्यानेजर्सहरू त्यसैमा एक्सर्साइज गरिरहेछन् कि सर्टन एसओपिजहरू कसरी डेभलप गर्ने, इम्प्लोइजहरू काममा फर्केपछि उहाँहरूलाई कसरी म्यानेज गर्ने, किनभने धेरै सेक्टरहरू छन् जहाँ चाहिँ फेरि मान्छेहरू आफ्नै आएर कम्प्युटर अफिसमै खोलेर काम गर्नुपर्ने जरुरी देखिन्छ, जति नआउन चाहे पनि।
त्यसले गर्दाखेरि इम्प्लोइ लायबिलिटी फेरि हुने देखिन्छ, किनभने त्यसमा हेल्थ रिलेटेड रिस्कहरू छन्, अरू भनौँ न इम्प्लोइमेन्टको लायबिलिटिजहरू रिलेटेड छन्। त्यसले गर्दाखेरि हामीले जति डिस्टेन्स भन्यो भने पनि स्पेसली नेपालको सिनारीमा 2030सम्ममा चाहिँ जति टेक्नोलोजी इनपुट हाल्यो भने पनि यो आजको भोलि फ्लिप हुँदैन। It will still remain a liability र it will still be a liability in terms of technology as well as human resource, दुइटैमा liability यो पक्कै यसले हुन्छ।
ओके, श्वेता, यसमा केही छ?
I'm good. I think you're running out of time, so you can probably get the question.
यहाँ केही क्वेसन्सहरू आएको छ। अशेषले एउटा क्वेसन लिने हो कि सुरुको?
हुन्छ, एउटा मलाई यो उहाँले यो आइडेन्टिटी भनेर भन्नुभएको छ, यो चाहिँ रेस बेस, जेन्डर बेस हो कि यो कग्निटिभ नेसेसरी हो भनेर भन्नुभएको छ। यसलाई मैले यो आइडेन्टिटीले चाहिँ एउटा भनौँ न हाम्रो एउटा यसलाई यो कुनै रेस अथवा जेन्डर बेस आइडेन्टिटी भने होइन, यो एउटा इन्डिभिजुअल आइडेन्टिटीको कुरा हो। जस्तो हामी सबैजनाले आफ्नो एउटा सोसियल आइडेन्टिटी हामीले बनाउँछौँ। यो चाहिँ I am more trying to say in terms of your social identity, because तपाईँको भनौँ न जेन्डर आइडेन्टिटी होस् या रेसियल आइडेन्टिटी होस्, त्योभन्दा पहिले एउटा तपाईँको सोसियल आइडेन्टिटी हुन्छ। तपाईँलाई भनौँ न हामीले जसलाई पनि एउटा बेसिक मैले फ्रेम के गर्नु खोजेँ भने तपाईँले कसैलाई पनि भेट्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ भन्ने question is the first question that you normally get, होइन? एउटा एडल्ट एजमा भइसकेपछि मैले चाहिँ त्यो आइडेन्टिटी भने, किनभने म केही गर्दिनँ भन्नु र म एउटा संस्थासँग अथवा एउटा कम्पनीसँग रिलेटेड छु, I am doing this, whether I am doing business, I am working as a consultant, I am working in फलानु फलानु कम्पनी एज अ म्यानेजर भन्ने त्यो आइडेन्टिटी वर्कसँग रिलेटेड सोसियल आइडेन्टिटीको कुरा गरेँ मैले, just to I think make that point clear.
श्वेताजीलाई पनि एउटा क्वेसन छ, यो च्याटमा हेर्नु भएको छैन भने विनिताजीले सोध्नुभएको यो, how important is the balance between the ideal of the employer and the company of the employer?
Sorry, I didn't catch that question. Go again.
श्वेताजी, तपाईँ आफै लिनुहुन्छ कि यो क्वेसन्स? एक्चुली प्रिजुन माइक अन गरिदिन्छ भने
च्याटमा एकचोटि हेरे हुन्छ।
मैले च्याट मेरो उसमा छ, ट्राइपडमा छ मेरो। I don't want to touch it.
A okay, म Shweta, I'll read the question for you.
Okay.
Vinita,
आफै लिनुहुन्छ,
she has written this question, होइन? How important is the balance between the ideal of the employer and the company as employer भन्नुभएको छ।
I don't want to give vague answer because I need to know what exact. Maybe how about she comes in and she उहाँले सोध्नुभयो भने राम्रो हुन्छ।
उहाँले नै सोध्नुहुन्छ नि विनिताजी there.
So I can. Okay.
Vinitaji.
हजुर, Am I unmuted?
Hello.
हजुर हजुर, Am I unmuted?
Yes, we can hear you.
Oh, great.
Yes, yes.
तपाईँले भन्नुभयो you are the as the employer भन्नुभयो नि होइन, you do the hiring and the processes of taking on board employees भनौँ न। So presuming that you are representing a company, an organization or an institution, how important is the balance between you as the employer होइन भन्नुभयो and the company, the entire institution as the employer as well?
Absolutely. I mean, like, I can talk about, I am a consultant, I know, so I own this. I'm a founder and CEO of the Teach and Do, I know. Then I don't have, everyone is consultant here, I know. I say, just I can give you the background to it. When I, my corporate world, अब 13 वर्षसम्म काम गरेँ hiring manager भएर, होइन। Of course, it's my, मैले चाहिँ काम गर्दाखेरि कुनै पनि स्टाफले काम गर्दाखेरि कुनै कम्पनीको लागि काम गर्छ भने it's not only about your brand, personal brand, but it's all about employer brand as well. No, I don't know if I'm giving you the answer that you wanted to hear, but stop me if I'm going.
No, no, no.
त्यसमा So you're अब कुनै पनि कम्पनीको लागि तपाईँ काम गर्नुहुन्छ भने कम्पनीलाई रिप्रेजेन्ट गर्नु भइरहेछ तपाईँले, so you have to manage your personal brand अनि इम्प्लोयर ब्रान्ड एज वेल। अहिले चाहिँ कोभिडमा के हुन्छ भने मान्छेले के गरेर क्वेसन, इन्टरभ्यू क्वेसन्सहरू हामीले ट्रेन गराउँदैछौँ मान्छेहरूलाई कसरी भने एज एन इम्प्लोयर अहिले जब सिकरले इम्प्लोयरलाई सोध्ने बेला भयो कि do you have any question भन्दाखेरि त्यो इन्टरभ्यूको लास्टमा इम्प्लोयरहरूले सोद्धाखेरि जब सिकरले चाहिँ सोध्नुपर्ने के जरुरी हुन्छ भने तपाईँले कोभिड भएको बेलामा तपाईँले इम्प्लोइ कसरी म्यानेज गर्नुभयो होइन, give us an example how that way you know the employer brand. अब अहिले सोसियल मिडियामा पनि भइरहेछ, यो कम्पनीले मान्छे पालिरहेछ, यति मान्छे यति ले अफ गर्यो ओऱ्यो होइन, उनीहरूको employer brand is at the stake के अहिले। So basically it's a balance between whoever is actually communicating that layoff to the staff होइन, how do you do it, how do you exit the people out होइन, that's what matter के। अनबोर्डिङ भनेको प्रोसेस ठिकै छ, तर कसरी तपाईँले इम्प्लोइलाई ले अफ लेटर दिनुहुन्छ, कसरी तपाईँले कम्युनिकेट गर्नुहुन्छ इम्प्लोइलाई, whoever is actually doing that, they're representing employer like as well, eh? Does that make sense? I'm not sure if that's what you wanted to hear.
I was more interested in knowing about the hiring as opposed to the firing, because in my view, since this is about work and the workforce and the workplace, I think the realm of work is needs to be at the forefront rather than termination, because if a company exists, it exists to conduct that work, pardon me, to conduct that work and to reap the benefits thereof, you know?
it applies
Because in so many ways we are also accountable to our clients, our stakeholders, the people who buy the products, etc., etc. You know? The body of work is basically what we're expected to do and we wish to do and we are trained to do. You know? But beyond the onboarding and the hiring and the firing, as a founder and a director, how important is the brand of the founder, the hiring person, and the balance, pardon me, the balance between the employer, the hirer, or you know, yourself, in really, pardon me, in relation to the company as an institution, as an employer, as a productive or as a productive entity भन्न पर्यो, because I've been working for a number of years as a consultant as well, but I think a few of the very jarring experiences that I've had is the misunderstandings that accrue out of more personality-based approach to pardon me, a personality-based approach to work itself and the institution and the work that we all do, as opposed to the foundational principle of everybody contributing to make that work happen.
Okay. यसमा आशिषजीले केही थप्नुहुन्छ?
अब मैले यहाँको कुरा बुझेअनुसार, अब मेरो आफ्नो बुझाइ अनुसारले म I try to answer this question because I still I'm being very frank. मैले त्यो तपाईँले ठ्याक्कै सोध्न खोज्नु भएको कुरा मैले अझ कम्प्लिटली मैले बुझिनँ। तर एउटा कुनै पनि कम्पनीको brand as a hiring company, as a institution, एउटा उसले केही वर्षसम्ममा आफ्नो जुन किसिमले सर्भिसेस प्रडक्टहरू भनौँ न बजारमा बिक्री गरिरहेछ, त्यसको बापतमा केही कुरा रिटर्नमा लिइरहेछ भने उसले आफ्नो एउटा साइडमा एज अ एचआर ब्रान्ड पनि डेभलप गरेर हुन्छ, मार्केटिङ ब्रान्ड सँगसँगै यो कम्पनी भनेको यस्तो हो, यो कम्पनीमा म गएपछि चाहिँ I get a secure job भन्ने किसिमको एउटा त्यसले भनौँ न मार्केटमा आफ्नो एउटा क्रेडिबिलिटी एउटा इस्टाब्लिस गरेर हुन्छ। अभियसली अब त्यस्तो कम्पनीको चाहिँ फ्युचर राम्रो छ, किनभने those were the people would basically get to retain best in the market होइन, किनभने मार्केट अहिले रिसफल हुन्छ, there will be lot of people would be laid off on purely numbers, किनभने सबैजनासँग मेरो विचारमा समय हुँदैन कि हरेकजनालाई पर्फर्मेन्स अप्रेजल बेस ले अफ गर्ने भनेर हुँदैन, किनभने अब चाहिँ कम्पनीहरूको अस्तित्वको कुरा छ। Everybody is looking at business continuity. सबभन्दा ठुलो स्ट्राटेजी भने नै बिजनेसलाई हाम्रो कसरी कन्टिन्यू गर्ने र सकेसम्म चाँडै लेस इम्प्याक्टमा बिजनेसलाई चाहिँ अप एन्ड रनिङ कसरी गर्ने भन्ने किसिमको कुरा हुन्छ। त्यसमा चाहिँ डेफिनेटली जुन कम्पनीहरूले चाहिँ आफ्नो एउटा बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ कम्युनिकेट गर्न सकेका छन् र मार्केटमा एउटा सर्टन क्रेडिबल इमेज आफ्नो उहाँहरूले राख्न सक्नु भएको छ। त्यसमा चाहिँ उहाँहरूले बेस्ट मान्छे पाउन चाहिँ त्यसमा चाहिँ उहाँहरूले एउटा एडभान्टेज पाउनुहुन्छ, अरूले पाउँदैन, किनभने त्यो चाहिँ सिफ्ट हुनसक्छ। There will be a major shift in the human resources and some companies who have invested in that sector would benefit.
Okay, so बिन्दाजीले यो वर्क प्लेसको कुरा गर्नुभएको छ। मैले वर्क प्लेसलाई चाहिँ अलिक ओपन नै राख्न खोजेको हो। डेफिनेटली वर्क प्लेस भनेको कुनै कम्पनीको काम गर्ने ठाउँ त भइ नै हाल्यो, तर यहाँ धेरैजसो आजभोलि नेपालमा पनि कम्पनीहरू यस्तो छ जसले चाहिँ वर्क फ्रम होमलाई पहिलेदेखि नै पनि प्र्याक्टिसमा ल्याइरहेको छ। अनि धेरैजसो कम्पनीहरूले चाहिँ फुल टाइम स्टाफ नराखेर कन्सल्टेन्टहरू हायर गरेर, गिकहरू हायर गरेर, टेक्नोलोजिस्टहरू, कन्टेन्ट प्रड्युसरहरू, जस्तो हामी नै पनि त्यसरी काम गर्छौँ, त्यसरी पनि गरिराखेको छ। त्यो अवस्थामा चाहिँ अब यो कोभिड पछि चाहिँ त्यो प्लेसमै आएर एउटै टेबल एउटै रुम सेयर गरेर गर्ने कल्चर चाहिँ अलिक कस्तो हुन्छ होला भनेर मैले रेज गर्न खोजेको थिएँ अलि अगाडि। अब आजको लागि चाहिँ हामी यतिमै यो छलफललाई बिट मार्छौँ र यस्तो सिरिज हामी तपाईँहरूको फिडब्याक लिएर फेरि अरू अलिक डिटेलमा गर्ने नै छौँ। र दुईजना स्पिकरहरू विशेष गरी अशेष र श्वेताजीलाई धेरै धेरै धन्यवाद। र उहाँहरूसँग केही पर्सनल क्वेरिजहरू छ, तपाईँहरू आफ्नो कामको लागि पनि उहाँहरूसँग कनेक्ट हुन चाहनुहुन्छ भने पनि हामीलाई इमेल लेख्नुहोला, हामी त्यो कनेक्ट गराउने प्रयास गर्नेछौँ। र यो अहिलेको यो पेन्डेमिकको बेलामा पनि हामी मिलेर केही केही सोल्युसन्सहरू गर्न सक्छौँ कि हामी सबै काम गरिराखेकोहरू नै टिमहरू छौँ, केही काम अगाडि बढाउनलाई यसले केही फेसिलिटेट गर्न सक्छ कि भनेर यो आजको यो सिरिज चलाएको हौँ। तपाईँहरूको सहभागिताको लागि सबैलाई धेरै धेरै धन्यवाद। Good night, good day.
Thank you guys.
Thank you. Thank you everyone. Thank you so much.
Bye bye.